हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेको छौँ र क्लास 3 को म्याथमेटिक्समा आज हामी रोमन न्युमेरल्सको बारे हेर्न गइरहेको छौँ है। हामीले अहिलेसम्म के के को बारे पढ्यौँ भन्दाखेरि एउटा हिन्दू अरबिक सिस्टम भनेर पढ्यौँ। हिन्दू अरबिक सिस्टम, अरबको स्पेलिङ त ठिकै छ नि मेरो है, अरबिक भनेपछि ARABIC, ल हिन्दू अरबिक सिस्टम यो एउटा भयो। त्यसै गरी अर्को भनेको हामीले के को बारेमा हेऱ्यौँ त भन्दा देवनगरी सिस्टमको बारेमा हेऱ्यौँ हैन। त्यसपछि हिन्दू अरबिक सिस्टम भनेको यसमा 0 1 2 3 हुँदै हुँदै केसम्म पुग्दै यसरी 9 सम्म पुग्दै नम्बर्सहरू बनाइन्थ्यो। देवनागरीमा 1 2 3 4 हुँदै हुँदै के थियो त यसरी 9 सम्म थियो हैन। शून्यको पनि प्रयोग हुन सक्छ, शून्यको पनि त्यही त प्रयोग हुने हो देवनागरीबाट। र यसरी चाहिँ हामीले दुईटा पढ्यौँ। अब यसपछि अर्को भनेको हाम्रो रोमन नम्बर सिस्टम पर्छ, रोमन न्युमेरल्स अथवा रोमन सिस्टम पर्न जान्छ। अब यो चाहिँ युरोपमा बनेको कुरा हो। रोमन न्युमेरल्स भनेको युरोपतिर धेरै प्रचलित सिस्टम थियो। तपाईँले युरोपका पुरानो पुरानो किताबहरूमा नम्बर लेख्ने तरिका हेर्नु भने त्यहाँनिर तपाईँहरूले रोमन न्युमेरल्सहरू देख्न सक्नुहुन्छ। यहाँनिर आज हामीले अब 1 to 50 सम्म कसरी रोमन न्युमेरल्सहरू लेख्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेर्छौँ। सुरुमा यहाँबाट तपाईँहरूले चिन्न सक्नुहुन्छ यो नम्बर्सहरू हैन कहाँ कहाँ युज भएको छ हैन, कसरी लेखिँदो रहेछ भन्ने कुराहरू तपाईँहरूले ख्याल गर्दै गर्नुहोला है। ठिक छ, हामी यहाँनिर एउटा हिन्दू अरबिक नम्बर र रोमन नम्बरको टेबल बनाउँछौँ। हिन्दू अरबिक नम्बर र अर्को के छ त हाम्रो रोमन नम्बर, यो दुईटाको के गर्छौँ त टेबल डेभलप गर्छौँ है। ठिक छ, अब हिन्दू अरबिक नम्बरमा यहाँनिर हामीले 1 2 3 4 5 6 7 8 9 10 यति भयो। त्यसपछि 11 12 यसरी हुँदै हुँदै 50 सम्म गर्छौँ है। यतापट्टि चाहिँ रोमन नम्बर्सहरू हुन्छ। ठिक छ, यो दुईटा गर्छौँ। अब रोमन नम्बरमा 1 हिन्दू अरबिकमा 1 भन्यो भने रोमन नम्बरमा क्यापिटल आईले चाहिँ के गर्छ 1 भनेर बुझाउँछ। रोमन नम्बरको एउटा घाटा भनिदिइहाल्छ सुरुमा के छ भने हिन्दू अरबिक नम्बर सिस्टममा 0 भन्ने कुरा हुन्छ, तर रोमन नम्बरमा चाहिँ 0 भन्ने कुरा थिएन। ठिक छ, रोमन नम्बरमा 0 भन्ने कुरा थिएन, त्यहाँनिर 0को सिस्टमै थिएन भन्ने कुरा हुन्छ, त्यही भएर 0 लेखिँदैन यसमा। ठिक छ, अब हिन्दू अरबिकमा 2 भनेको हामीले दुईटा आई लेख्छौँ रोमनमा, आई र आई, दुईटा आई आयो भने यसले 2 बुझाउँछ। ठिक छ, 3 भनेको के हुन्छ 3वटा आई हुन्छ, आई आई आई, यसले चाहिँ के बुझाउँछ त हाम्रो 3 भनेर बुझाउँछ। यहाँनिर 4, अब 4लाई यहाँनिर के भनिन्छ एउटा आई लेखिन्छ एउटा भी लेखिन्छ। ठिक छ, आई र भी ले चाहिँ 4 बुझाउँछ र 5 भनेको चाहिँ के हो भी ले चाहिँ 5 भनेर बुझाउँछ। ठिक छ, यहाँनिर हेर्नुहोस् त अलिकति डिफ्रेन्ट छ। आइभी भनेको यस्तो हुनसक्छ, यो 5 भयो 5 माइनस 1 भने जस्तो हो, अगाडि आई आउनु भनेको। 6 भनेको अब फेरि हामी के गर्छौँ भीमा आई राख्छौँ, यो 6 हुन्छ, अगाडि लेख्यो भने प्लस पछाडि लेख्यो भने माइनस जस्तो। त्यसपछि 7मा हामी के लेख्छौँ भिआइआई लेख्छौँ, यो हाम्रो 7 हुन्छ। 8 भनेको के हुन्छ भिआइआई, आईले हामीले के दिन्छ त 8 दिन्छ। अब 9 भनेको यसलाई आई र एक्स भनेर लेखिन्छ। भनेपछि अब तपाईँले अघि भने जस्तो बुझिहाल्नुभयो, यक्स भनेको पक्कै पनि के होला त 10 भयो, 10 माइनस 1 गरे जस्तो भयो, 9 भयो यहाँ हैन। अब 11 भनेपछि के हुने भयो एक्स आई भनेको 11 हुने भयो। 12 भनेको एक्स आई, आईले हामीले के बुझाउँछ 12 बुझाउँछ हैन। यहाँसम्म बुझ्नुभयो। 1 भनेको आई, 2 भनेको आइआई, 3 भनेको ट्रिपल I, 4 भनेको आइभी, 5 भनेको भी, 6 भनेको भिआई, 7 भनेको भिआइआई, 8 भनेको भी अनि आइआइआई, 9 भनेको आइएक्स, 10 भनेको यक्स, 11 भनेको यक्स I, 12 भनेको यक्स आइआई हुने हो।
त्यसै गरी अब 13 को पनि लेखौँ है। 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। तपाईँले आफ्नो कपीहरूमा चाहिँ 50 सम्म लेखेर राख्नु होला र रोमनको लागि पनि खाली ठाउँ छोड्नु होला। 35, 36, 37, 38, 39। ल अहिले चाहिँ यहाँ 40 सम्म लेखेँ मैले है। अब हाम्रो कहाँ देखिन्थ्यो? 13 देखिन्थ्यो। 13 भनेको हामी यसलाई एक्स ट्रिपल I यसरी लेख्छौँ। 14 भनेपछि अब यक्स हुन्छ र 4 भनेको यक्स भनेको 10। अब 4 बुझाउनको लागि हामी के लेख्छौँ? आई भी भनेर लेख्छौँ। त्यसपछि 15 आउँछ। 15, यसपछि अब यहाँनिर हाम्रो 15 है। 15 भनेपछि एक्स भी चाहिँ के हुन्छ? 15 हुन्छ है। यसपछि 16, 16 भनेको एक्स भी आई हुन जान्छ। 17 भनेको एक्स भी I I हुन जान्छ है। 18 भनेको एक्स भी I I I यसरी भयो। त्यसपछि 19 भनेको यक्स अनि आई अनि यक्स हुन्छ। यो 10 भयो, यतिले चाहिँ 19 भनेर 9 भनेर बुझाइरहेको छ हैन। अब 20 भनेको हामीले यक्स र यक्सले के बुझाउँछ त? 20 बुझाउँछ। दुईटा यक्स भयो भने 20 हुन्छ। 21 भनेको यक्स यक्स I भनेको 21 हुन्छ। 22 भनेको यक्स यक्स I I भनेको के हुन्छ? 22 हुन्छ। त्यसै गरी 23 भनेको यक्स यक्स अनि ट्रिपल आईले के बुझाउँछ त? 23 भनेर बुझाउँछ है। त्यसपछि 24 भनेको यक्स यक्स I भीले 24 भनेर बुझाउँछ। 25 भनेको यक्स यक्स भीले चाहिँ 25 भनेर बुझाउँछ। त्यसै गरी 26 भनेको यक्स यक्स भी आईले 26, यक्स यक्स भी I आईले 27, यक्स यक्स भी I I आईले 28, त्यसपछि यक्स यक्स I यक्सले 29 र तीनवटा यक्स लेखेपछि यो कति हुन्छ? 30 हुन्छ। ठिक छ, यो चाहिँ हाम्रो 30 सम्म भयो। अब 31 मा यक्स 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 आईले 31, यक्स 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 I आईले 32, त्यसै गरी यक्स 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 I I आईले 33, त्यसपछि यक्स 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 I बीले 34, यक्स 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 बीले 35, एक्स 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 भी आईले 36, यक्स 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 भी I र आईले 37 भन्ने बुझाउँछ। त्यसै गरी यक्स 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 भी I I आईले 38 भनेर बुझाउँछ। 39 भनेको यक्स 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 I यक्सले 39 भनेर बुझाउँछ। अब यहाँनिर 40 को लागि चाहिँ यक्स यल भनेर युज गरिन्छ। भनेपछि यहाँबाट के बुझिन्छ? यल भनेको चाहिँ 50 रहेछ। 50मा 10 घटाए जस्तो हो हैन, 40। अब 41 बाँकी रह्यो। अब 10वटा हाम्रो के के छ त? 41, 42, 43, 44, त्यसपछि 45, 46, 47, 48, 49 र 50। 41 भनेको के हुन्छ? यक्स यल I भनेर हुन्छ। 42 भनेको यक्स यल I I भनेर हुन्छ। 43 भनेको यक्स यल I I I भनेर 43 हुन्छ। यक्स यल I भी भनेको 44 हुन्छ। त्यसै गरी यक्स यल भी भनेको 45 हुन्छ। यक्स यल भी I भनेपछि 46, यक्स यल भी I I भनेपछि 47, यक्स यल भी I I I भनेपछि यसलाई कति भन्न सकियो? 48 भयो यो। यक्स यल I x भनेपछि यो 49 भयो र यल भनेपछि कति भयो? 50 हुन गयो। ठिक छ, कन्सेप्ट सजिलो छ। अगाडि लेख्यो भने अब कति भ्यालु अनुसार लेखेको छ, जस्तै यल I भनेर भन्यो भने त्यो 51 हुन्छ, यल I I भन्यो भने 52 हुन्छ, तर अब त्यहीभन्दा एक अगाडि अब यहाँनिर त यक्स यल चाहियो, 49 लेख्नु पर्यो, 40 बुझाउनु पर्यो भने यक्स यल हुन्छ। यल भनेको 50, अगाडि 10 लेख्दाखेरि के भयो त? यसले कति बुझाइरहेछ? 40 भनेर बुझाइरहेछ। ठिक छ, हो यो कुराहरू याद गर्नुपर्ने हुन्छ मेन, हैन? सजिलो छ, 1 देखि 50 सम्म एकदम सजिलो तरिकाले तपाईले गर्न सकिहाल्नुहुन्छ। अब यहाँनिर एक दुईवटा क्वेसन छ है, त्यो क्वेसन सल्भ गरौँ, कुराहरू बुझिहालिन्छ। पहिलो क्वेसन भनेको के छ हाम्रो? Write the Roman numerals, write the Roman numerals for following भनेर छ हैन। रोमन न्युमेरल्स लेख्नुपर्ने हो। यहाँनिर 14 दिएको छ। 14 को रोमन न्युमेरल के हुन्छ होला? 14 लाई के लेख्न सकिन्छ? 10 प्लस 4 भनेर लेख्न सकिन्छ नि। 10 भनेको के हो? आइभी हो हैन। 10 भनेको के हो? आइभी हो, सरी 4 भनेको आइभी हो, 10 भनेको यक्स, यक्स आइभी भयो 14 भनेको। त्यसै गरी 38 भनेको के हुन्छ? 30 प्लस 8 भयो। 30 भनेको यक्स यक्स यक्सले 30 बुझाउँछ र 8 भनेको भी I I आईले कति बुझाउँछ? 8 बुझाउँछ। यसरी हामीले 38 लेख्न सक्छौँ। अर्को छ 21। 21 भनेको 20 प्लस 1। अब 20 भनेको यक्स र यक्सले 20 बुझाउँछ र एउटा आईले 1 बुझाउँछ, यो 21 भयो। अर्को छ 43। 43 भनेको के हुन्छ? यक्स यल भनेको 40 हुन्छ। यसरी लेखौँ न, यहाँनिर 40 प्लस 3 भयो। एक्सएलले 40 बुझाउँछ र 1 2 3 छ यहाँनिर, यसले 43 भनेर बुझाउँछ। ठिक छ, हो यो भयो। अब यहाँनिर हामीलाई के रोमन न्युमेरल्स दिएको छ, त्यसको हिन्दू अरबिकमा लेख्नु पर्यो। यक्स आइएक्स। अब आइएक्स भनेपछि कति भयो त? 9 भयो र एउटा यक्स भनेको कति भयो? 10 भयो। भनेपछि 10 प्लस 9 भनेको यसले हामीलाई 19 बुझाइरहेछ। अर्को छ यक्स यक्स भिआइआई भनेर छ। अब भिआइआई भनेपछि यो भनेको 7 भयो र दुईटा यक्स छ भने चाहिँ 20 भयो, यसले हामीलाई 27 बुझाइरहेछ। अर्को छ यक्स एलआई। अब यक्स एल भनेपछि कति भयो? 40 हुने भइहाल्यो। एक्सले छुट्टै मिनिङ त राख्न सक्दैन यहाँ, हैन? एक्स भनेको 10, एल भनेको 50 भनेर त लेख्न सकिँदैन, एक्सएललाई सँगै पढ्नु पर्यो। एक्सएल भनेको 40 र 1 आयो, यो भनेको 41 हुन जान्छ। त्यसै गरी अर्को छ यक्स यक्स भिआई भनेर छ। यक्स यक्स भनेको 20, 20 प्लस 6 भनेको यहाँनिर 26 हुने भयो। त्यसै गरी यक्स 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 भिआइआई भन्न खोजेको यहाँनिर तिनवटा यक्स छ भने चाहिँ 30 भयो, हैन? 30 भयो प्लस यहाँनिर हेर्नुहोस् त 5 6 7 भनेपछि कति भयो? 37 भयो। त्यसपछि के आउँछ? यक्स एल आइएक्स भनेर आउँछ। अब यक्स एल भनेको कति हुन्छ? 40 हुन्छ। आइएक्स भनेको कति हुन्छ? 9 हुन्छ। यसको मतलब कति भयो? 49 हुन गयो। ठिक छ। सो आज हामीले के हेऱ्यौँ त? रोमन न्युमेरल्सहरू कसरी लेख्ने 1 देखि 50 सम्म भन्ने कुराहरू हेऱ्यौँ। त्यसै गरी रोमन नम्बर्सहरूबाट हिन्दू अरबिकमा कसरी चेन्ज गर्ने, हिन्दू अरबिकबाट रोमन्समा कसरी चेन्ज गर्ने भन्ने कुराहरू हेऱ्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। आजको लागि यति नै। Thank you for watching.